हस भनी मान्छ, जसले जे जे भने पनि हस भनी मान्छ, को आफ्नो को बिरानो सबलाई आफ्नो ठान्छ। उल्टो सुल्टो उल्टो सुल्टो उल्टो सुल्टो जे गर्न नि हुन्छ तयार। आयो हर्के हलदार, आयो हर्के हलदार, आयो हर्के हलदार।
ओ खमे दाइ, ढिला भयो अलि चाँडो गरौँ। ढिला भयो अलि चाँडो लगाउँ दाइ।
ए आइसक्यो?
हजुर।
हे तिहारीका, म त घडी हेर्नै बिर्सिन। ल
पिङ दोर्जु, तिमी किन यहाँ? म उतै आउँछु, जाऊ।
पहिला मोही खाऊ न यहाँ गालामा।
बा आमाले थाहा पायो भने मार्छन्, छिटो जाऊ न। अबै कस्तो खालको मान्छे हो कि तिमी, जाऊ।
मोही मोही
यहीँ।
भनेपछि पेङ दोर्जे के कति काम ल्यायो?
मोही खान आएको हौ काका।
ए बुढी, यहाँ पेङ दोर्जे मोही खान आएछ, एक गिलास मोही ल्याइदेऊ ल्याइदेऊ।
खाइसक्यो हौ मोही त।
मोही खान आएको भन्छ, खाइसकी भन्छ, के भनेको मैले त कुरै बुझिनँ।
मैले बुझाएको छु खोइ, यसले खाइसक्यो भए मैले खाइदिन्छु।
लु काका, म अहिले बिजी छु, मोही खान मन लाग्यो भने फेरि आउँछु।
अब ऊ बेला हाँस्दै छोरालाई विदेश पठाएको भए अहिले तिमी रोएर बस्नु पर्थ्यो बुहारी। म रुँदै छोरालाई विदेश नपठाएकोले तिमीले अहिले हाँस्न पाछौ।
आपा, यो दुध गाडी आएपछि हालेर पठाइदिनु, मैले पैसा चाहिँ लिइसकेको छु है।
ल ल ल, म पठाइदिन्छु ल ल।
बुढा, दुध बेचेर राम्रो आम्दानी भएको छ, व्यवहार पनि मिल्दै गएको छ। तपाईँ एउटा राम्रो सर्ट किन्नु न।
पहिला ऋण त तिरिसकौँ, कपडा भनेको त लाउँदै गरौँला नि।
जहाँ अब एउटा सर्टको पैसा जम्मा गरेर पुरै ऋण तिरिन्छ भने मेरो भन्नु के छ र? नत्र भने अरूका बुढाले चाहिँ राम्रो राम्रो लुगा लाउँदा हाम्रो बुढाले चाहिँ यही पुरानो लुगा लाउँदाखेरि हामीलाई पनि चित्त दुख्छ नि।
ल ठिक छ, म एउटा नयाँ लुगा त किनौँला, तर एउटा शर्तमा।
कस्तो सर्ट?
मैले सर्ट किन्यो भने तिमीले पनि एउटा लुङ्गी किन्नुपर्छ। मलाई पनि मेरो बुढीले नयाँ लुङ्गी लगाएर हिँडेको हेर्न मन छ, हुन्न? साउजी, यो झुन्डाएर राखेको लुगालाई कति पैसा हो?
लैजानु न, मिलाएर दिइहाल्छु नि।
साउनी, एक गिलास कोदोको जुस दिनुहोस् न।
पैसा पहिला है। तिर्खाको गाईले पानी खाएको जस्तो घट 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 रक्सी खाएर हिँड्छन् आजकलको मान्छे। पैसा एक रुपियाँ दिँदैनन्। यहाँ उधारो धेरै भइसक्यो।
क्यास त छैन,
क्यास नभए उहाँ माथि क्युआर।
मोबाइलै छैन साउनी। तर साउनीको लागि एउटा एक्सचेन्ज अफर छ। यो अफर, अब त मलाई एक गिलास कोदोको जुस दिनुहुन्छ होला नि।
नसकिने भयो नि यो गाउँको बुढाहरूलाई।
के हो काउली गर्दै? अब तिम्रो हातको चिया खान मन लागेको थियो।
चिया खानलाई त पसल खोलेको बेला आउनु पर्यो नि,
कहिले खोल्छ त पसल? त्यही बेला आउँला भन न।
बिहान बेलुका।
हो र? ए यो खम्बे र बागवती नि सर्पले काँचुली फेरे जस्तो भएर हिँडिरहेछ। नहिँड्नु पनि किन, पैसा कमाएपछि यस्तै हो।
त्यही त, अब अस्तिसम्म भ्यागुताले स्टकोट लगाएको जस्तो देखिने मान्छे अहिले त पुरै सिनेमाको हिरो हिरोनी जस्तो भएर हिँडिरहन्।
कलिलो हातमा खेला उठ्ला है, ल्याउ म गरिदिन्छु।
पर्दैन भयो।
मान न हौ, यति माया गर्ने मान्छे त तिमीले धेरै कम भेट्छौ क्या। पहिला त हामीले पनि कोदालो चलाएको हो नि।
सडेलहरू नयाँ लुगा लायो भन्दैमा उल्टो हिँड्नुपर्छ, सुल्टो हिँड।
आफै उल्टो परेर सुतिरहेछ। तेरि यो आपा त। ओहो, बिहान बिहानै।
के मेरो मुख सरकारी अफिस हो र 10 बजी खोल्नलाई? मेरो मुख बिहानै खुल्यो त मैले के गर्नु? फेरि त्यसमाथि छोराले राम्रो काम गर्दैछ, त्यही खुसियालीमा कहाँ?
हेलो, दुधको लागि फोन गर्नुभएको? मेरो फर्मको दुध त सबै दिपक सरले उठाउनुहुन्छ, त्यहीँ दिनु पुगेको छैन। पैसा बढी दिउँला रे, क्यान्सल गर्नु रे उता। होला, हामी गरिबै होला, तर दुई चार पैसाको लागि इमान त बेच्नु सकिँदैन नि हजुर। म पछि भैँसी थपेपछि हजुरलाई कल गर्छु। हस्। आपा, के बिजोग देखाएर बसिरहनु भयो बाहिर? भित्र हिँड्नु।
ए खम्बे, त के बसिरहेको त्यहाँ? त पनि आइज भित्र।
ओ आपा, भित्र यता हो कि त्यता हो?
Small mistake, small mistake. ल
एकैछिन घर जिम्मा लगाएको आफ्नै घर नचिन्ने भइसकेछ यो आप्पालाई।
हेलो हेलो दाजु, हेलो हेलो दाजु, त्यो सफल कृषक खम्बेको घर जाने बाटो कता हो?
ए सफल कृषक खम्बेको फार्म जाने बाटो चाहियो, यहाँबाट सिधा जानु, तर तपाईँ पुग्नुहुन्न। त्यहाँबाट तपाईँ यसो देब्रे लागेर उकालो चढ्नुहोस्, त्यहाँ एउटा घर छ, तर त्यो घरमा एउटा मान्छे बस्छ। एकछिन है, त्यसपछि चाहिँ त्यो मान्छेलाई तपाईँले सोध्नुभयो भने त्यसले फेरि खम्बेको घर बताउँदैन, किनभने त्यो मान्छे बोल्दैन, लाटो छ। त्यसपछि एकछिन है यहाँ, अनि त्यसपछि अलिक अगाडि जानु, त्यहाँ दायाँ र बायाँ जाने फेरि बाटो आउँछ। तपाईँ बायाँतिर नजानुहोस्, किनकि त्यहाँ भिड छ, भिड छ होइन, त्यो भिडबाट तपाईँ खसेर मर्नुहुन्छ। त्यसकारण तपाईँ दाहिने बाटो लाग्नु।
के साह्रो कन्फ्युज बनायो होला यार, यो मान्छेले त डिप्रेसनै पुऱ्याउँछ।
आऊ आऊ, म खुवाउँछु भजियाहरू।
दर्शकबिन, यहाँलाई हार्दिक स्वागत छ। म सुरेश श्रेष्ठ। आज हामी तपाईँलाई एउटा आज यस्तो सफलताको कथा सुनाउँदैछौँ जसले विदेशको भिसा च्यातेर आफ्नै देशमा बस्नु भएको छ।
भिसा च्यातेर होइन बाबु, भिसा च्यातेर होइन, विदेश नगएको।
तपाईँ एकछिन चुप लाग्नुहोस् न, हाम्रो कार्यक्रम हेर्ने दर्शकलाई अलिकति हेरौँ हेरौँ लाग्दो त बनाउनु पर्यो नि। दर्शकबिन, आज हामी तपाईँलाई यस्तो सफलताको कथा सुनाउँदैछौँ जसले विदेश रोमानिया जस्तो देशको भिसा च्यातेर आफ्नै देशमा भैँसी पालेर बस्नुभएको छ। आज हामी उहाँसँग सफलताको कथाको बारेमा कुराकानी गर्छौँ। खम्बेजी, यहाँलाई हार्दिक स्वागत छ हाम्रो कार्यक्रममा।
धन्यवाद।
यहाँलाई यो भैँसी पाल्ने सोच चाहिँ कसरी आयो?
ऋण काटेर विदेश जान लाग्थ्यो, त्यही पैसा यता फर्मतिर हाल्ने।
अहिले बजारको स्थिति कस्तो छ? व्यापार राम्रो छ?
एकदम राम्रो छ, मिहिनेत गऱ्यो भने आफ्नै देशमा पनि राम्रो कमाइ हुने रहेछ। घर चलाएकै छु, ऋण तिर्दैछु।
जस्तै तपाईँले यतिको धेरै भैँसीहरू पाल्नु भएको छ होइन, अरू दर्शकहरूले पनि यदि यस्तै व्यवसाय गर्न चाहनुभयो भने उहाँहरूलाई के सल्लाह सुझाव दिनुहुन्छ यहाँले?
अब सबैजनाले आफ्नो घर परिवारसँगै बसेर आफूले जानेको सकेको काम चाहिँ गर्नु भन्न चाहन्छु म।
पक्कै पनि दर्शकबिन, यदि आफ्नै देशमा बसेर केही गर्ने हो भने, जोस जागर निकाल्ने हो भने अरूको देशमा गएर रगत पसिना बगाउनु पर्दैन भन्ने ज्वलन्त उदाहरण खम्बेजी हुनुहुन्छ। अन्त्यमा यहाँले अरू किसानहरूलाई चाहिँ जसले चाहिँ दुधहरू बेचिरहनु भएको छ, गाई भैँसी पाल्ने विचार गरिरहनु भएको छ, सोच गरिरहनु भएको छ, उहाँहरूलाई चाहिँ कसरी यो फर्म सुरु गर्नको लागि यहाँले सल्लाह दिनुहुन्छ?
मेरो भनाइ चाहिँ अब हामी परिवार सबैजना मिलेर काम गर्छौँ, सबैजना परिवारहरू मिलेर काम गऱ्यो भने सफल हुन्छ। एकजनाले मात्रै गऱ्यौँ भने गाह्रो हुँदो रहेछ भन्ने चाहिँ अनुभव भयो।
हो काका, यहाँलाई के लाग्छ, कस्तो छ फर्म अहिले?
ओ सोह्रै आना सही बोले छोराले। अहिले फर्म अब चल्दैछ, अझै छोराले अझै यो फर्मलाई बढाउने सोच गरेको छ। अब पछि अब दुई चारवटा भैँसी थप्ने भनेको छ।
तपाईँ केही भन्नुहुन्छ कि?
मैले भन्नुपर्ने कुरा बुढाले भनिहाल्नुभयो, धन्यवाद भन्न चाहन्छु बाबु।
तपाईँ आज सफल किसान बन्नुमा तपाईँका पछाडि धेरैका हात होलान्, को को हात छ र उहाँहरूलाई के के भन्न चाहनुहुन्छ?
सर्वप्रथम तपाईँलाई पनि धन्यवाद र मलाई पैसा हालेर सहयोग गर्नुहुने हरि कङ्गाल काकालाई पनि धन्यवाद। मलाई साथ सहयोग गर्नुहुने मेरो परिवार, मेरो बुढीलाई, मेरो आपालाई पनि धन्यवाद। र यही देशमा पसिना बगायो भने राम्रो आम्दानी हुने रहेछ भन्ने कुरो चाहिँ प्रमाणित भयो।
सबैले आफूले सकेको ठाउँबाट आफ्नो काम चाहिँ गर्नु भन्न चाहन्छु।
भनेपछि यो खम्बेले गर्दा मलाई पनि विश्वले चिन्यो ल।
सबैले
ए दालचिनी हेर्न हेर, यहाँ हेर। होइन किन ठुस्के कि तँलाई पनि देखाइराखेको छ यहाँ। हे तेरिका, मेरो बुढी भनेर तँलाई चिनाइराखेको छ। चित्त नदुखा।
सबैले आफूले सकेको ठाउँबाट आफ्नो काम
ल हेर आमा, खम्बे पनि मोबाइलमा आएछ।
मलाई साथ सहयोग गर्नुहुने मेरो परिवार, मेरो बुढीलाई, मेरो आपालाई पनि धन्यवाद। र यही देशमा पसिना बगायो भने राम्रो आम्दानी हुने रहेछ भन्ने कुरो चाहिँ प्रमाणित भयो। सबैले आफूले सकेको ठाउँबाट
हेर्दा हेर्दा हाम्रो खम्बेले पनि यत्रो पैसा कमायो बा।
हो र भाइ, हामी पनि भैँसी पाल्नु पर्यो, दुध बेच्नु पर्यो, खम्बीले जस्तै पैसा कमाउनु पर्यो अब।
ल गर्नु पर्यो दाइ, गर्नु।
होइन त? ल।
मिहिनेत गऱ्यो भने आफ्नै देशमा पनि राम्रो कमाइ हुने रहेछ। घर चलाएकै छु, ऋण तिर्दैछु।
जस्तै तपाईँले यतिको धेरै भैँसीहरू पाल्नु भएको छ होइन, अरू दर्शकहरूले पनि यदि यस्तै व्यवसाय गर्न चाहनुभयो भने उहाँहरूलाई के सल्लाह सुझाव दिनुहुन्छ यहाँले?
अब सबैजनाले आफ्नो घर परिवारसँगै बसेर आफूले जानेको सकेको काम चाहिँ गर्नु भन्न चाहन्छु म।
पक्कै पनि दर्शकवृन्द, यदि आफ्नै देशमा बसेर केही गर्ने हो भने, जोस जागर निकाल्ने हो भने अरूको देशमा गएर रगत पसिना बगाउनु पर्दैन भन्ने ज्वलन्त उदाहरण खम्बेजी हुनुहुन्छ।
मेरो भनाइ चाहिँ अब हामी परिवार सबैजना मिलेर काम गर्छौँ, सबैजना परिवारहरू मिलेर काम गर्यो भने सफल हुन्छ। एकजनाले मात्रै गर्यो भने गाह्रो हुँदो रहेछ भन्ने चाहिँ अनुभव भयो।
हो काका, यहाँलाई के लाग्छ?
यस्तै किसानहरूको कारणले गर्दा पो रहेछ त हामीले आयात गरेर ल्याएको दुधले मार्केट नपाएको।
अब हाम्रो दुधको क्वालिटी बढाउनु पर्यो दाइ।
बजार भनेको क्वालिटीले होइन, रणनीतिले चल्छ।
मैले भन्नुपर्ने कुरा बुढाले
म निकाल्छु रणनीति।
ल खम्बे दाइ, छिटो छिटो गर।
भाइ सबै काम रेडी भयो हैन?
एकदम रेडी, तयार हुँदैछ दाइ।
ल 5 क्यान दुध रेडी गर त।
ल।
हेलो पत्रकारज्यू, आज किसानहरूको विरोध कार्यक्रम रहेछ, यो घ्याङसर मैदानमा आएर न्युज कभर गरिदिनु पर्यो।
ए ओके सर।
भाइ तिमी त्यो 5 क्यान दुध लिएर मैदानमा जाऊ है।
हस् हस्।
ल।
किसानहरूको विरोध कार्यक्रम भने यो ल क्यामेरा निकाल।
यतै हो,
तपाईँहरूको समस्या के होला भनिदिनुहोस् त के गरेर।
हामी किसान जहिले मारमा पर्नुपर्ने, ऋण धन गरेर भैँसी फार्म खोलेर फल पाउने बेलामा चाहिँ दुधको मूल्य घटाउने। सरकारले उचित मूल्य नतोकेसम्म हामी दुधको आपूर्ति बन्द गर्छौँ। हामी अब विरोध कार्यक्रमतिर लागौँ साथी हो। ल
नुवाकोट जिल्ला पञ्चकन्या गाउँपालिका घ्याङस्वाराका किसानहरूले दुधको उचित मूल्य नपाएपछि सडकमा दुध पोखाएर विरोध प्रदर्शन गरेका छन्। सरकारले किसानहरूलाई उचित मूल्य नदिएसम्म अनिश्चितकालको लागि दुध आपूर्ति बन्द गर्ने किसानहरूले घोषणा गरेका छन्। यसै विषयमा हाम्रा संवाददाता शिव श्रेष्ठले बनाएको रिपोर्ट प्रस्तुत गर्दछु।
ल हेर त्यहाँ हेर।
यसै गरी सर्लाही हरिवनका रामनारायण यादवले माछा पालन गर्दा बजार नपाएपछि ऋण तिर्न नसकेर आत्महत्या गरेका छन्। अब पालो रहेको छ खेलकुद समाचारको।
नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ।
अब फर्स्ट आउँछ हाम्रो दुधको व्यापार।
इन्डो नेपाल क्रिकेटिङ च्याम्पियनसिप 2025 को उपाधिका लागि विभागीय टोली नेपाल एपिएफ क्लब र भद्रपुर क्रिकेट क्लब प्रतिस्पर्धा गर्ने भएका छन्।
हेलो नमस्कार हजुर। हजुर हजुर, कति हजुर? 5 क्यान?
भरतपुर स्थित गौतम बुद्ध रङ्गशालाको नमुना मैदानमा शनिबार सम्पन्न सेमिफाइनल खेलमा एपिएफले भारतको दिल्ली क्रिकेट क्लब र
हस् हस्, मैले पठाइदिइहालेँ। किसानको दुध बन्द भएपछि हाम्रो दुधको डिमान्ड त बढ्यो त दाइ।
आर्मी क्लबलाई पराजित गर्दै फाइनलमा स्थान पक्का गरेको हो।
यसलाई भन्छ रणनीति।
पहिलो सेमिफाइनलमा एपिएफले क्रिकेट क्लब 85 रनले पराजित गर्यो।
अब थाहा भयो होला नि रणनीति भनेको के हो भनेर।
ए खम्बे, खम्बे,
नमस्कार हरिगङ्गा काका।
नमस्कार नमस्कार। अनि तैँले दुध सप्लाई गर्न किन बन्द गरे?
बन्द गरेको छैन नि, हाम्रो दुध त उठाइरहेछ।
अनि सडकमा दुध कसले पोखाएको?
हाम्रो दुध त गएको गएछ, हामी किन पोखाउनु?
रेडियोले फुक्या फुकै छ घ्याङसाराका किसानहरूले उचित मूल्य पाएन भनेर विरोध गर्दै दुध पोखाएको पोखाएकै छन् भनेर समाचार आइरहेको छ। के हो त्यो?
झुटो समाचार हो कि?
मलाई अरू कुरो थाहा छैन, नियमित रूपमा दुध बेचेर मलाई पैसा दिइराख्नु।
हस्।
गुड।
भगवती, ओ वासन्ती।
के छ हौ सोल्टिनी, पानी खान मिल्ल?
मिल्छ, खानु न।
धाराको पानी त खाइरहेकै हो, यसो मैचाङको हातबाट खान पाइन्छ कि भनेर नि।
मसँग नजिस्किनु है।
ए पेङदोर्जेले चाहिँ मै खान हुने, मैले चाहिँ जिस्किन नहुने?
के गरेको?
पानी खाउँ भनेको नि मैच्याङको हातबाट।
खै त बुढा, दुध लिने मान्छे त आएन त।
त्यही त भने, अघि पछि त आइसक्थ्यो, आज के भयो, 2 घन्टै ढिलो भइसक्यो।
हेलो,
हजुर सर, कहाँ आइपुग्नु भयो?
आउँदैन आउँदैन। आन्दोलनकारीले दुध लिन आयो भने गाडी चलाउँछु भने मैले त बाहिरबाटै लगेँ।
के भो?
बजारमा दुध नजाने भयो।
गाडी लिएर खैहाल्यो।
किन? के भो?
ल
कहाँ गएको?
हिँड्न चुप लगाएर।
छोडिदेऊ न मलाई। के गरेछ र मलाई?
चुप।
छोडिदेऊ।
ओइ केटा, तिनीहरूले मात्रै दुध लाँदा बिक्री हुने, नलाँदा नहुने पनि हुन्छ र अरूलाई पनि बेच्न सकिन्छ।
ओ साँच्ची बुढा, त्यो बजारको डेरीको दाइको नम्बर छ होइन तपाईँसँग?
छ त छ।
फोन गर्नु न त।
ए हो त है।
दाइ नमस्कार, म माथि फर्मको खमे भाइ, हाम्रो दुध लानुहुन्छ कि भनेर फोन गरेको।
अब हामीले बाहिर कम्पनीको दुध राखिसक्यौँ। किसानसँग लिँदा फिक्स नहुने, कहिले आन्दोलन कहिले समस्या। नरिसाउनु होला भाइ, हामी त व्यापार गर्नु बसेको मान्छे, नियमित रूपमा जताबाट दुध आउँछ उतैको दुध राख्नुपर्छ, नत्र व्यापार कसरी गर्नु त?
हस् त दाइ, हस् हस्। त्यसले पनि दुध लाँदैन रे।
है, यसको हातबाट पानी खाने यो हो कि यो?
यो हो दाइ।
यो हो त उजा। तेरो पानी खानुपर्ने मुख आगर त, मुख आगर, मुख आगर। तेरो हातबाट पानी खाने इच्छा यसको पुरा गरिदियो, पानी खुवाइदेऊ अनि सुनेन, पानी खुवाइदेऊ भनेको यसलाई। पानी पानी खानुपर्ने तँलाई यसको हातबाट मैले त अहिलेसम्म पानी खानु पाएको छैन, तैँले पानी खाने? अबदेखि यसलाई नराम्रो नजरले हेऱ्यो भने नर्कमा तेरो ठाउँ बुकिङ होला, याद राख, याद राख। हिँड।
दुधको आन्दोलनले खत्तमै पारो हो नि त खम्बे। हो यस्तै हुन्छ भनेर नेपालमा केही गर्ने मान्छेलाई मैले पैसा नदिएर विदेश जानलाई दिया हो, बुझ्यौ? तिमीहरूले यो फारम छोडेर जानुभन्दा अगाडि नै मेरो पैसा मलाई फिर्ता चाहिन्छ।
पैसा त छैन कङ्गाल काका, बरु यही भैँसी फारम लिनुहोस्।
के गर्ने यो मैले भैँसी फारम खाने? बरु बेलैमा पैसा तिर, ब्याजमा विचार गरिदिउँ।
म विदेश गएको भए आज यो दिन देख्नु पर्ने थिएन। विदेश जाने बेला भैँसीको पाडा रोआ जस्तोले उहाँ उहाँ रोयो। यो आप्पाले गर्दा यो सब भोग्नु पर्यो।
के गर्छस् त बाबु, यो दिन देख्नुपर्छ भनेर हामीलाई के थाहा? मैले तँलाई रोकेर ठुलो गल्ती गरेँ।
ए घरमै रहेछ त बाउ छोराहरू, के हो?
तपाईँहरू पैसा त माग्न आउनुभयो होला।
माग्न आएको होइन, उठाउन आएको। तेरो फर्म यो भाइले किन्ने रे, भन कतिमा बेच्ने हो?
कतिमा किन्छ रे काका?
3-4 लाख त दिइहाल्छु नि म।
मैले 10 लाखमा किनेको फर्म कहाँ 3-4 लाखमा दिन्छु त?
त्यति भए पनि पैसा लिएर ऋण घटाउँदै गर। यो भाइसँग 4 लाख म लिन्छु, बाँकी 6 लाखको चाहिँ बन्दोबस्त गर्नु। तिमीहरूले यो फारम छोडेर जानुभन्दा अगाडि नै मेरो पैसा मलाई फिर्ता चाहिन्छ।
आन्दोलनकारीले दुध लिन आयो भने गाडी चलाउँछु भने मैले त बाहिरबाटै लगेँ।
आज अब म मर्छु, म बाँच्दिनँ, म बाँचेको यो के
मर्ने त्यति सजिलो छ के? त मर्दैमा समस्याको समाधान हुन्छ? बाँचेर समस्याको समाधान गर्नुपर्छ।
तपाईँले यस्तो सोच्नुभन्दा पहिला हाम्रो याद एकचोटि पनि आएन तपाईँलाई।
अब त्यत्रो ऋण मैले कहाँबाट तिर्नु?
ल है, सबैजनालाई नमस्कार छ है। मेरो निम्तो स्वीकारेर आइदिनु भएको छ। आज मेरो नातिनीको भुइँचलो हो। आज रातभरि सेलो नाचेर रमाइलो गर्नुपर्छ है। है ब्याङ्क दोर्जी आइज न नाच। लु नानीहरू आएर नाच न हौ।
नाचौँ नाचौँ नाचौँ, हामी सबै नाचौँ।
ल सुरु गरौँ, सुरु गरौँ।
नाचौँ।
किन नाच्नु?
ल जाउँछ अहिले।
म त नाचिहाल्छु।
नानी आउन आउनु रे, ल ल ल सुरु गरौँ, सुरु गरौँ, ल सुरु गरौँ।
डम्फु चाहिने कि नाच्ने?
सा छ ब ते ने नम छ ब सा छ ब ते ने नम छ ब ngala no se mere mana barang thule thule se song जाए छोरी दा पाए केसे पाले देशको दिसेटा आइपुग्नै भयो क्या राम्रो भयो यसपालि। सो थाङा मामा सोमवा ढोकाको कामारो क्या रामारो ढोकाको कामारो क्या रामारो।
रमाइलो
ठुले लाउना तारे से सिमोवा सोमवा।
ल खम्बे, यसमा ल्याप्चे हान्छ बाबु यहाँनिर। राम्रो गर्नु, विदेशमा झैझगडा नगर्नु, पैसा घटाउँदै जानु।
भइहाल्छ नि काका, तपाईँको यत्रो गुण चाहिँ कसरी तिर्ने हो?
गुण सुन तिर्न पर्दैन, ऋण चाहिँ चाँडै तिर।
घ्याङसराका किसानहरूले उचित मूल्य पाएन भनेर विरोध गर्दै दुध पोखाएको पोखाएकै छन् भनेर समाचार आइरहेको छ। के हो त्यो?
झुटो समाचार हो कि?
मलाई अरू कुरो थाहा छैन, नियमित रूपमा दुध बेचेर मलाई पैसा दिइराख्नु। तिमीहरूले यो फारम छोडेर जानुभन्दा अगाडि नै मेरो पैसा मलाई फिर्ता चाहिन्छ।
पैसा त छैन कङ्गाल काका, बरु यही भैँसी फारम लिनुहोस्।
के गर्ने यो मैले भैँसी फारम खानी? बरु बेलैमा पैसा तिर, ब्याजमा विचार गर्दिनँ।
खम्बे, त नआत्ती, मैले तँलाई आजसम्म एउटा कुरा भनेको छैन, तर यस्तो आपत पर्दा मैले भन्नै पर्छ। यो ऋण मेरो सञ्चय कोषको पैसाले तिरौँला, त ढुक्क हो।
ल भन्नु।
कहिले
सानोले